तपाईहरू सक्नुहुन्छ, गर्नुहोस्, तपाईँले गर्नैपर्छ, यो गर्दा राम्रो हुन्छ, गरिदिनुहोस्। सक्नुहुन्न भने नकारात्मक टिप्पणी चाहिँ नगर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु। हामीले यी खाले कामहरू गरौँ र सबैलाई उत्प्रेरणा दिउँ भन्ने एउटा अभियानको रूपमा मैले यसलाई अगाडि सार्न खोजेको। म त आज अरू पनि के थप्न सक्छु भने, थपिरहेको छु भने जस्तो र सबैले यो अभियान चाहिँ सुरु गरिदिनु भयो भने अझै राम्रो र उत्कृष्ट कार्य हुनेछ। मरेर जाँदा बानिने कात्रो जुन कपडा हुन्छ त्यो कपडाको खल्ती हुँदैन र हात मुठी बनाएर कसैले पनि सम्पत्ति बोकेर जाने होइन, हात खोलेरै जाने हो। आफ्ना भनाइहरू राख्नका लागि आमन्त्रण गर्नुहुने हाम्रो विष्णुजङ बस्नेतज्यू, जो चाहिँ यो भाडावाला सरोकार समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ र उहाँको यो अभियानले सार्थकता पाउँदैछ भन्ने महसुस गरेँ र मलाई आज उहाँले निम्ता गरिसकेपछि आउन मन लाग्यो र खास गरी ऋषिजीले पनि फोन गरेर तपाईँ आउनुपर्छ है हरिजी भन्नुभएको थियो, त्यस भएर पनि म यहाँ आएँ र यत्रो मिडियाकर्मी साथीहरूको अगाडि म उभिन पाएको छु र मिडियाकर्मी साथीहरू र तल बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म हरिहर लामिछानेको सार्वजनिक र उठाउनु पर्ने विषयहरू उठाइसक्नु भएको छ, त्यसैलाई दोहोऱ्याएर फेरि म यहाँहरूको समय खर्च गर्ने पक्षमा छैन। खालि मैले यति मात्रै भन्न चाहन्छु, हिजो मेरो प्रतिक्रिया, हिजो मेरो चाहिँ सामाजिक सञ्जालहरूमा एउटै खालको भनाइहरू थियो, किन यो भाडा चाहिँ छुट गर्न प्रेरित गरियो, तपाईँको चाहिँ नि किन यो चाहनाहरू भयो, यो साँच्चै हो या कस्तो हो भन्ने जुन ढङ्गको चाहिँ नि मलाई क्वेसनहरू हुन्थ्यो, मैले आज ती क्वेसनहरू लगभग मेटाइसकेको र त्यो मेटिसकेको अवस्था छ भन्ने लाग्छ। म आज अलिकति नयाँ विषयतर्फ जाउँ र यो अभियानको रूपमा यसलाई लैजाउँ भन्ने लाग्छ। त्यसैले म के कुराहरू उठाउन चाहन्छु भने, हिजो बेलुकी केही साथीहरूसँग कुरा भएको थियो, घरधनी साथीहरूसँग ठुलो एउटा सहयोगको घोषणा गर्नुभयो, जस्तो सहयोग पुग्ने घोषणा गर्नुभयो। उहाँको होटलहरू, होटल व्यवसाय हो, त्यो होटलको चाहिँ 100वटा कोठा, होटलको 100वटा कोठा नै चाहिँ म क्वारेन्टाइनको लागि त्यस्तो आवश्यक पऱ्यो भने मैले चाहिँ नि उपलब्ध गराउने भनेर निर्णय गरेका कुराहरू आइरहेका छन्। र अहिले मलाई विभिन्न कलहरू पनि आयो, मैले पनि सोच बनाएँ, अब यसलाई भनिराख्नु पर्दैन, हामी छुट दिने गरी हामीले व्यवहारहरू गरिसकेका छौँ। आफ्ना घरमा बस्ने सबै, मैले हिजो पनि भनेको थिएँ, सबै खाले घरधनीहरूलाई यो एउटा चाहिँ नि छुट दिनैपर्छ भन्ने बाध्यता त हामीले किन पार्न सकिन्थ्यो र आफ्नो आफ्नो स्वविवेकी निर्णय हो, मानवीयताको कुरा हो। मानवीय सङ्कटको बेलामा यो मानव जातिलाई आइपरेको यो चाहिँ कोरोना भाइरसको जुन यो खालको चाहिँ नि आक्रमणको चाहिँ नि यो बेलामा नेपालमा अहिलेसम्म आउन सकेको छैन, आएको पनि छैन र नआओस् पनि यो हाम्रो शुभकामना। हामीले परास्त गर्नेछौँ कोरोना भाइरसलाई, हाम्रा सीमाभित्र छिर्न दिने छैनौँ भन्ने हाम्रो चाहिँ अभियान पनि हो। त्यसैले भोलि त्यस्ता स्थितिहरू आइहाल्यो भने पनि हामीले घरमा भाडामा गाउँ जान नसक्ने साथीहरू जो हाम्रो भाडामा घरमा बस्नुहुन्छ, भाइ बहिनीहरू विद्यार्थी हुनुहुन्छ, खास गरेर श्रम गर्नुहुन्छ, विभिन्न प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ र सिङ्गो आफूले पाएको आम्दानीको तलबको चाहिँ केही हिस्सा भाडामा दिएर बाँकी पैसाले त्यो चाहिँ नि आफ्नो जीवन गुजारा गर्न नै गाह्रो हुने, कठिन हुने त्यस्ता परिवारहरूलाई चाहिँ हामी सबैले गरिदिउँ, सबै घरधनीहरूले गरिदिउँ भन्ने मेरो आज पनि सन्देश हो, मेरो जोड हो।
हाम्रो राजेन्द्र पौडेल छ
र सबैले यो अभियान चाहिँ सुरु गरिदिनु भयो भने अझै राम्रो र उत्कृष्ट कार्य हुनेछ। अघि धेरै ऋषिजीले भन्नुभयो, भोलि मरेर जाँदा आर्यघाटमै गएर सुत्ने हो, लाने केही पनि होइन। र मैले एउटा भन्ने गरेको छु, मरेर जाँदा बानिने कात्रो जुन कपडा हुन्छ त्यो कपडाको खल्ती हुँदैन र हात मुठी बनाएर कसैले पनि सम्पत्ति बोकेर जाने होइन, हात खोलेरै जाने हो। मृत्युशय्यामा हामी मृत्युवरण गर्ने हो। त्यसैले हामी जीवितै छँदा हामी चेतना हामीमा रहँदा रहँदै हामीले यी खाले कामहरू गरौँ र सबैलाई उत्प्रेरणा दिउँ भन्ने एउटा अभियानको रूपमा मैले यसलाई अगाडि सार्न खोजेको। म त आज अरू पनि के थप्न सक्छु भने, थपिरहेको छु भने जस्तो घर भाडा, मतलब मैले घर, मेरो घर, मेरो बैङ्कमा लोन होला भनेपछि मैले घर भाडा नलिने बित्तिकै मेरो बैङ्कको लोनको किस्ता हाल्न पनि मलाई इफेक्ट हुन्छ। त्यसैले नेपाल सरकार, नेपाल राष्ट्र बैङ्क, सिङ्गो राज्य, जनदबाब, यसै गरी मिडियाकर्मी साथीहरूको चाहिँ दबाबले बैङ्कले पनि अनावश्यक रूपमा लिने ब्याजहरू, त्यसका चाहिँ मतलब अनावश्यक रूपमा लिने ब्याजका स्याजहरू, जरिवानाहरू, विभिन्न खाले के के सेवा सुविधा यो सङ्कटको बेलामा ऋणीहरूलाई दिन सकिन्छ त्यसको पनि चाहिँ घोषणा हुनु पर्यो भन्ने मेरो जोरदार माग छ। त्यसै गरी स्कुल र कलेज बन्द भएको छ। हामीले हेर्छौँ विभिन्न यो एक वर्षभरिमा लगभग कलेज स्कुलहरूले 200 दिन मात्रै क्लास लिन्छ, 165 दिनको फी यसै लिने गरेको हुन्छ।
ल त्यो त लियो, हामीले तिरिरहेछौँ। तर अब यो सङ्क्रमणको बेलामा, यो एउटा महामारी फैलिन लागेर जुन आतङ्कित भइरहेको बेलामा अब स्कुल र कलेजलेहरूले पनि यो चैत महिनादेखि नै विद्यार्थीहरूलाई चाहिँ शुल्क फ्री गर्नुपर्छ। यो मेरो जोरदार माग हो। यो शुल्क फ्री गराउनका लागि यो प्याप्सन एन प्याप्सन विभिन्न चाहिँ स्कुलका चाहिँ व्यवसायी साथीहरूले बसेर यो विषयमा तत्काल डिसिजन गरेर यो मेसेज बाहिर आइदियो भने अझै नेपाली जनतालाई राहत हुनेछ, खुसी हुनेछ। आहतको बिचमा, सन्तासको बिचमा यस्ता खाले राहतका प्याकेजले धेरै राहतका अनुभूतिहरू हुँदो रहेछ। त्यसैले यो पनि गरून् भन्ने म उहाँहरूसँग हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यस पछाडि यो हामीले घर भाडा दिने अभियानमा मलाई केही घरधनीहरूले जिज्ञासा राख्नुभयो, यो अलिकति तपाईँ आफू अलि हाइलाइट हुन, आफू अलिकति चाहिँ यो पब्लिसिटी हुन यो गर्नुभयो कि भनेर मलाई उहाँहरूले क्वेसन गर्नुभयो केही साथीहरूले। मैले भने अब यसको सम्पूर्ण जवाफ मैले दिन्न, मिडियाहरूले दिइसकेका छ, मेरो घर आएर हेर्नु भएको छ, फोटो राख्नु भएको छ, मेरो परिवारसँग इन्टरभ्यू लिनुभएको छ, मेरो भाडामा बस्नेहरूसँग इन्टरभ्यू लिनुभएको छ, तपाईँहरू पनि आएर क्रस चेक गर्नुहोस्। यो राम्रो कामको प्रशंसा गर्नु न, नकारात्मक ढङ्गले किन टिप्पणी गर्नुहुन्छ साथी हो? तपाईँहरू आफू सक्नुहुन्छ निर्णय गर्नुहोस्, नसके चुप लाएर बस्नुहोस् भन्ने गरेको छु। त्यसैले म त्यस्ता मानसिकता भएका साथी घरधनीहरूलाई पनि, घरबेटीहरूलाई पनि के भन्छु भने तपाईँहरू सक्नुहुन्छ गर्नुहोस्, तपाईँले यो गर्नैपर्छ, यो गर्दा राम्रो हुन्छ, गरिदिनुहोस्। सक्नुहुन्न भने नकारात्मक टिप्पणी चाहिँ नगर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु। र मैले अब यहाँ 5-7 मिनटको समय सीमा लगभग सकिसक्यो होला। मैले यति नै विषय राखेँ, अब धेरै विषय राखिराख्न मैले जरुरी ठानिनँ। यहाँहरूको केही जिज्ञासा भयो भने म पछि मेटाउनेछु। धन्यवाद।
यत्रो चाइना जत्रो यत्रो विशाल राष्ट्र, इन्डिया जस्तो यत्रो विशाल राष्ट्रको बिचमा बसेर पनि हामीलाई कुनै एउटा यस किसिमको चाहिँ के त रोगले चाहिँ छोइसकेको र मरणको अवस्थामा पुगेको मैले चाहिँ सुनेको छैन। सायद हल्लाकै भरमा विभिन्न मिडियाबाट चाहिँ नेगेटिभ कुराहरू पनि सुन्ने, त्यो कुरालाई अलिकति निरुत्साहित गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। र यसै कार्यक्रमबाट मैले के भन्न चाहन्छु भन्दा, मैले पनि एउटा 100 बेडको हस्पिटल चलाएर बसेको छु है। तपाईँहरूलाई मैले भन्नै पर्दाखेरि 100 बेडको हस्पिटलमा 50 बेड खाली नै हुन्छन्। त्यसलाई क्वारेन्टाइनको रूपमा मैले आजै यस मिडिया मार्फत के त उद्घोष गर्न चाहन्छु कि त्यस्ता व्यक्ति जो चाहिँ के त आएर क्वारेन्टाइनमा बस्छु, म एउटा सेफ्टी चाहन्छु भन्ने व्यक्तिलाई 50 बेड चाहिँ मैले के त हस्पिटलको माध्यमबाट म दिन चाहन्छु। र यति मात्र नभई मैले पनि एउटा घर महाराजगञ्जमा चाहिँ भाडामा लगाएको छु। एक फ्ल्याट भाडामा 18,000 रुपियाँ आउँछ है। त्यस भाडालाई पनि मैले 3 महिनाको लागि आजको मितिबाट चाहिँ अथवा यस चैतबाट चाहिँ 3 महिनाको लागि छुट गर्ने घोषणा गर्न चाहन्छु। र सेवा नै धर्म हो भन्ने एउटा नाराका साथ मसँग एउटा सानो गार्मेन्ट फ्याक्ट्री पनि छ, हस्पिटलको साथसाथै गार्मेन्ट फ्याक्ट्री पनि सञ्चालनमा छ। त्यहाँबाट निस्केको मास्कहरू यस्ता किसिमका बिरामीहरूको लागि 5,000, यो चाहिँ के त गार्मेन्ट भनेको त कपडाको मास्क हो है, यदि युजमा आउँछ भने 5,000 पिस म निःशुल्क नेपाल सरकारलाई कहीँबाट आउँछ अथवा नेपाल सरकारको स्वास्थ्य निकायबाट आउँछ अथवा त्यस्ता बिरामीलाई डाइरेक्ट गएर दिन सकिन्छ भने तपाईँहरू मार्फत त्यस्तो माग भयो भने म त्यो पनि दिन चाहन्छु। किन भन्दा यो दुःखको बेलामा नै सहयोग गर्ने हो, सेवा गर्ने हो। यस्तो दुःखको बेलामा गरेको सहयोग भनेको मलाई लाग्छ सधैँको लागि दिगो हुन्छ र सधैँको लागि एउटा धार्मिक हिसाबले पनि एउटा राम्रो हुन्छ भन्न म चाहन्छु। त्यस्तै अलिकति मैले देशका नेताहरूलाई भन्न चाहन्छु, विभिन्न पार्टी दलका मान्छेहरूलाई भन्न चाहन्छु कि हामीले चुनाव लड्दाखेरि देख्छौँ कि विभिन्न पोस्टर पम्पलेटहरू टाँसिराखेको अवस्था छ, विभिन्न किसिमका चाहिँ टी सर्ट बनाएको, क्याप बनाएका विभिन्न देख्छौँ। यस्तो बेलामा सरकारी तौरबाट अथवा विभिन्न किसिमका चाहिँ पार्टीगत तौरबाट, विभिन्न सङ्घ संस्थाको तौरबाट पनि मलाई लाग्छ अहिले मास्क बनाउने अथवा फ्रीमा बाँड्ने, यो ब्ल्याकमा बेच्ने होइन कि फ्रीमा बाँड्ने अथवा यस्तै किसिमका चाहिँ के त अब ग्लोभ्सको आवश्यकता छ, ग्लोभ्स पनि त्यसरी नै दिने र अलिकति भए पनि प्रोत्साहन हुने, अब मोरल डाउन हुनेबाट बचाएर मोरल हाई हुने काम गराइदिने हो भने मलाई लाग्छ लाखौँ नेताहरू हुनुहुन्छ, लाखौँ जनता अथवा लाखौँ हजारौँ जनतालाई चाहिँ के त सहयोग गर्नलाई हामीले मलाई लाग्छ एउटा पार्टीले चाहिँ 2-5 लाख 2-5 लाख सहयोग गरेको भरमा पनि लाखौँ पिस मास्क बन्छ, लाखौँ पिस के त ग्लोभ्स बन्छ। त्यसले गर्दाखेरि यस्तो बेलामा चाहिँ के त सहयोगी भावनाले विभिन्न पार्टी दलहरूले पनि हेर्दै हुन्थ्यो र सरकारको तर्फबाट पनि साँच्चै भन्नुपर्दा दुःखको बेलामा जसरी अहिले साथीहरूले भन्नुभयो, अब विभिन्न व्यवसाय गर्नेहरूलाई पिरमर्का छ, साधारण एउटा ठेलामा विभिन्न चटपटे बेचेर हिँड्नेको धरी ठेला के छ बन्द छ। यहीँ पनि हामी यहाँ पहिला आउँदाखेरि 200-300 व्यवसायी थिए, आज हेर्नुहोस् त सबै चेयरहरू चाहिँ खप्टेर बसेका छन्, ठाउँहरू चाहिँ बन्द भएर बसेका छन्। सानोदेखि मध्यमदेखि ठुलो व्यवसायीहरू सबै के त धराशायी अवस्थामा छन्। त्यसले गर्दाखेरि यस्तो बेलामा मलाई लाग्छ सम्पूर्ण घरबेटीहरूले जसरी हामीलाई चाहिँ के त हरिहर लामिछानेज्यूले चाहिँ पहिलो एउटा उद्घोष गरेर अगाडि बढाउनु भयो। त्यस्तै सुषमा राई, उहाँलाई म राम्रोसँग चिन्छु, आज फोन गर्दा उहाँको उठेन, उहाँलाई पनि ल्याएर सम्मान गर्ने हाम्रो ठुलो इच्छा थियो। सुषमा राई पनि एनआरएनको सदस्य हुनुहुन्छ, उहाँ युके बस्ने व्यक्ति हो तर नेपालमा धेरै बस्नुहुन्छ र उहाँले पनि के त यो मात्र होइन कि विभिन्न किसिमका चाहिँ सहयोग गरेर नेपाल र युकेको एउटा विभिन्न किसिमका चाहिँ व्यवसायलाई जोडेर उहाँले चाहिँ के त समाजसेवाको रूपमा धेरै कामहरू गर्नुभएको छ। उहाँ आज आउनुभएको भए एकदमै रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यस्तै के त भन्दा पहिलो हरिहर लामिछानेज्यू, दोस्रो सुषमा राई, तेस्रो भने जस्तै हामी सबैजना लागि पऱ्यौँ भने मलाई लाग्छ के त 2 महिना, 3 महिना, 5 महिना कति सकिन्छ यो किसिमको चाहिँ यो रोगको हल्ला नसकिँदासम्म के त भाडा अथवा त्यहाँ चाहिँ फेसिलिटी छुट गर्न सकियो भने मलाई लाग्छ भविष्यमा राम्रो दिनमा पक्कै पनि सबैले चाहिँ के त अब राम्रै गरेर कमाएर फेरि पनि भाडा तिर्थे होला, त्यही अनुसारले राहत हुन्थ्यो, बस्थे होला। त्यसले गर्दाखेरि सम्पूर्ण यस कार्यक्रमलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म यही भन्न चाहन्छु कि आजकै दिनबाट अथवा यही चैत महिनाबाट नै लागू हुने गरी कम्तीमा पनि 3 महिना 2 महिना कति सकिन्छ आफ्नो तर्फबाट चाहिँ भाडा छुट, विभिन्न फेसिलिटीमा छुट गरिदिँदै जानुभयो भने नेपाल र नेपाली हामी दुःखको साथ भनेर चाहिँ के त सधैँ एउटा खुसीको दिनहरू बाँड्न सकिन्थ्यो। त्यही भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। सबैको जय होस्, धन्यवाद, नमस्कार।
इटाली जस्तो मुलुक हाम्रै जस्तै अवस्थामा थियो। आजभन्दा 20-21 दिन अगाडि हामी जस्तै थियो। सिनेमा हल पनि जान्थे, हल होटल पनि जान्थे, ट्रान्सपोर्ट पनि भइरहेको थियो, थिएटरहरू पनि चलिरहेको थियो, डिस्कोहरू चलिरहेको थियो। त्यहाँ मान्छेहरू चाहिँ त्यहाँ ढुक्क थियो। तर चाहिँ अचानक यस्तो बढ्यो कि तपाईँको चाहिँ रात दुना दिन दुना रात चौगुना बढ्यो। र हामी त्यहाँ चाहिँ तपाईँको चाहिँ भेन्टिलेटर, यो कोरोना भाइरस हुन त त्यसको विज्ञहरूले भन्नुहुन्छ, हामी स्वास्थ्यमा काम गरेकोले भन्छौँ, यसको अन्तिम असर भनेको फोक्सोलाई मार्ने, फोक्सो यसलाई खतम पार्ने हो। त्यो शरीरको विभिन्न अङ्गहरूमा जाँदै जाँदै लास्टमा फोक्सोमा जान्छ, त्यसैले यसको निमोनिया हुन्छ भन्छ। निमोनिया भनेको फोक्सोलाई असर गर्ने हो र फोक्सोलाई बचाउनलाई भेन्टिलेटर चाहिन्छ, कृत्रिम श्वास प्रश्वास दिन। हाम्रो आइसियुको अवस्था साथीहरूलाई पत्रकारलाई कतिको थाहा छ, देशमा धेरै कम आइसियु बेडहरू, नर्मल अवस्थामा पनि आइसियु नपाएर विभिन्न नेताहरूकोमा चाहिँ यो स्वास्थ्य क्षेत्रका लिडरहरू भनौँ न, डाइरेक्टर, डिजी, स्वास्थ्य मन्त्रीहरूको सोर्स लाउनु पर्ने अवस्था छ, आइसियु पाइँदैन। र त्यो व्यवस्थामा आयो भने लाखौँ हजारौँको सङ्ख्यामा आइसियु चाहिन्छ, पाइँदैन। त्यसले गर्दाखेरि यो सरकारलाई हत्याको, हामीलाई हत्याको त होइन, मान्छेलाई नहत्याउनु त भन्छ, तर सतर्कता एकदमै रहनुपर्छ। र कतिले भन्छन् एकैचोटि यो मसरुमिङ टाइपले यो बिउहरू जस्तो दानाका बिउ चाहिँ बोटभित्र छ नि, त्यो फुटेर माथि आएको छैन होइन, तर छ यहाँ। किन छ भने तपाईँको हामी यता छ, इन्डियामा छ, चाइनामा छ, हामी कसरी छैनौँ? तर यहाँ केही न केही शक्तिले, हाम्रो इम्युनिटी पावरले गर्दाखेरि हामीले यसलाई चाहिँ यसलाई प्रस्फुटन हुन दिएको छैन, यसलाई नियन्त्रण गरिराखेका छौँ। र अहिले राज्यको तयारीको अवस्था हेर्नु भने व्यवसायी मैले भएका केही सामानहरू, यो तपाईँ हामीले लाउने मास्क अहिले बजारमा कालाबजारी गरे र भनेर धमाधम व्यवसायीलाई पक्रिँदैछ। मैले पनि इम्पोर्ट गरेको थिएँ, झन्डै 20 लाख मेरो पालामा 2 महिना 1.5 महिना अगाडि सकियो होला। हामीले 1 रुपियाँ 20 पैसा गोटाको जो रेगुलर छ त्यसरी दियौँ। पछि त्यो सामान चाहिँ त्यसले कृत्रिम अभाव पनि गरे। तर अहिले चाहिँ आएर तपाईँको चाइनामा तपाईँले सोध्नुभयो भने 0.25 लास्ट रेट छ, त्यो भनेको 35 पैसा, अनि यहाँ आउँदा 40 45, बेच्दाखेरि 50 रुपियाँ, 50 रुपियाँ तपाईँको चाहिँ झन्डै झन्डै बेच्न पर्छ, 40 रुपियाँ ल्यान्डिङ आउँछ यो मास्कहरू अहिले जति लगाइरहनु भएको छ। अब त्यसलाई कालोबजारी भन्छ सरकार, कालोबजारी भन्यो। अब उनीहरूसँग त्यसको चाहिँ खरिद मूल्य हेरे पनि हुने नि। अब त्यस पछाडि तपाईँको इन्फ्रारेड थर्मोमिटर जसले अहिले नन टच पनि भन्छ, त्यो ल्याउने हामीसँग केही थियो, हामीले चाहिँ बाँड्यौँ। तपाईँले विभिन्न मिडियाहरूमा देख्नुभयो होला, हामीले स्वास्थ्य निकायहरूमा मन्त्रालयमा आफूसँग भएको बाँड्यौँ। अरू ल्याउन खोज्दाखेरि अब आजदेखि तपाईँको पुरै कन्ट्री ल्यान्डलक भइसकेको छ होइन। त्यसले गर्दाखेरि अब लकडाउन भयो, अब आजदेखि सामान आउँदैन, हाम्रो करोडौँको सामान चाहिँ ब्याङ्ककमा बसिरहेछ, त्यो दिन पनि सकिँदैन। अब राज्य लाग्यो भने त तपाईँको तुरुन्तै हुने कुरा छ। राज्य लागेर त 175 जना विद्यार्थी र चाहिँ त्यहाँका चाइनामा बस्ने नेपालीलाई आफ्नो जेट बोइङ पठाएर पनि लिएर आयो। त्यसरी कार्गो ल्याउन पनि सक्ला, तर नेपालमा जहाज पनि आउने, यहाँ उत्पादन पनि नहुने भएकोले गर्दा अहिले स्थिति चाहिँ यो अत्यावश्यक सामानको अत्यन्त भयावह अवस्था चाहिँ हामीले देखिरहेछौँ। र सरकारले अहिले जहाज पठाउँदैछ भन्ने सुन्नमा आयो, केही दिनमा आफ्नो नेपाल एयरलाइन्सको जहाज चाहिँ चाइना पठाएर त्यहाँबाट चाहिँ अत्यावश्यक सामानहरू पिपिई जस्तो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, यो चाहिँ सामान चाहिँ अहिले ल्याउने व्यवस्था मिलाउँदैछ भनेर व्यवसायीहरूसँग सहकार्य गर्दैछन्। त्यसले गर्दाखेरि अब यो नअत्याउनु, अत्याउनेलाई पक्रेर लान्छ पनि एकतिर त्रास छ, मिडियाहरूलाई पनि त्रास छ। अब भएको कुरा पनि गर्नुपर्छ। हामी चाहिँ अहिले अलिकति अन्यलमै छौँ कि हामीसँग पर्याप्त सामग्रीहरू चाहिँ यसलाई बचाउने खालको सामान, बिमारी भइहाल्यो भने त्यस्तो खालको रेस्क्यु गर्ने खालको चाहिँ सामान यहाँ देशमा पनि उत्पादन हुँदैन र बाहिर पनि छैन। आज 90 दिन हुँदा पनि सरकार चाहिँ कोटेसन मागेर बसिराखेको छ, न त्यो चाहिँ सामान ल्याइहाल्नु पनि भन्दैन। अनि निजी क्षेत्रले यस्तो भयावह महामारीको सामना गर्न सक्दैन। यो सामान तपाईँको यो थर्मोमिटर हामीले 2000 रुपियाँ गोटा बेचेको थियो, अहिले 9000 रुपियाँ ल्यान्डिङ पर्छ। अब यस्तो ठाउँमा प्राइभेटले ठुलो सङ्ख्यामा राख्नु पनि सक्दैन। अनि भोलि चाहिँ सरकारबाट कहीँबाट अनुदान आयो भने त्यो बिक्दा पनि बिक्दैन। त्यसले गर्दाखेरि हाम्रोमा पनि छ, हाम्रा भाइहरू, हाम्रा साथीहरू, हाम्रा व्यवसायी पनि अहिले 50 लाख 1.5 लाख रुपियाँ यो त्रिपुरेश्वर एरियामा तपाईँले जानुभयो होला होइन, त्यतातिर चाहिँ नि 1-1.5 लाख रुपियाँको चाहिँ नि कोठा लिएर बसेका छन्। अब धेरै सामान पनि छैन, चाइनाबाट सामान आउनु छोडेको झन्डै 4 महिना जति भइसक्यो, अझै 4 महिना आउँदैन होला। र हाम्रा पनि भाइहरू त्यसरी चाहिँ नि एकदम अन्यलमा छन्। घरपट्टिले 50,000मा भाडा लगाएको छ, 5,000को सम्झौताको कागज छ, त्यो 5,000 पनि तपाईँको त्यही व्यवसायीले राजस्व तिर्नुपर्छ होइन। यो सबैलाई थाहा छ। अहिले यो सरोकार समाजले मात्रै कुरा निकालेको होइन, उहाँहरू सबैलाई यो अर्थमन्त्रीदेखि लिएर तपाईँको राजस्वलाई सबलाई थाहा छ। 50,000को चाहिँ भाडा लिएको छ, 5,000को सम्झौता छ, तपाईँहरूलाई थाहै छ, यो कुरा दोहोऱ्याउनु परेन। त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्र अत्यन्त जटिल र विकराल अवस्थामा छ। तत्कालै यस्तो सामग्रीहरूको चाहिँ जो गरेन भने र कुनै कथा त्यस्तै महामारी आइपुग्यो भने हाम्रो चाहिँ अवस्था दयनीय हुन्छ र हस्पिटलले चाहिँ यो सेवा दिन सक्दैन। नेपालमा हस्पिटलमा गएर हुँदैन, सेल्फ क्वारेन्टाइनमा बसौँ। अहिलेदेखि अघि भनिरहनु भएको छ, भर्सक बाहिर फेर नजानु नै यो उपचारको पहिलो स्टेप हो। हामी हस्पिटल गयो भने हामी रोगी हुँदै हुँदै जाँदा हामीलाई भेन्टिलेटर चाहिहाल्छ र हामीसँग भेन्टिलेटर पर्याप्त छैन, त्यो कुरा सबैलाई थाहा छ। त्यसले गर्दाखेरि आफू जोगिने, अहिले प्रचारबाजी गरेर नेतागिरी गरेर हामी चाहिँ ठुलो मान्छे भएर यो भाषण गर्दै हिँड्नुभन्दा पनि घरमै सेल्फ क्वारेन्टाइनमा बस्नु नै जितिन्छ भन्ने मेरो अनुरोध गर्दै साथीहरूसँग बिदा हुन्छु। धन्यवाद।